सम्पूर्ण साथीहरूलाई नमस्कार। जो चाहिँ प्रास तथा शिक्षक सेवा आयोग तयारी गर्दै रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै मैले केही दिन अगाडिदेखि अनलाइन प्रास इक्जाम सेट र चाहिँ क्लास गर्दै आइरहेको छु। आशा छ यी क्लास र इक्जाम सेटले तपाईँको आउँदो परीक्षालाई चाहिँ केही राहत पुग्नेछ। र चाहिँ मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा क्लिक गरिदिनुहोस् ताकि मैले बनाएको भिडियो तपाईँ हालिसकेपछि तपाईँकोमा नोटिफिकेसनको रूपमा आउनेछ। र चाहिँ भिडियोलाई सेयर गरेर सहयोग गरिदिन मैले अनुरोध गरेँ सम्पूर्ण साथीहरूलाई। र चाहिँ यो कार्यक्रमलाई दैनिक रूपमा चाहिँ सञ्चालन गर्नको निमित्त तपाईँहरूको एकदमै आवश्यकता हुन्छ, त्यसैले सम्पूर्ण साथीहरूलाई सहयोगको म अपिल गर्दछु। अब तपाईँहरूको बसाइमा म सुरु गर्न चाहे त आजको क्वेसनको एन्सर म सुरु गर्न चाहे त। पहिलो प्रश्न राखेको थियो तपाईँहरूको माझमा, नेपालको पहिलो प्रधान सेनापति को थियो? तपाईँको यो चाहिँ तपाईँको किरण शमशेर जबरा रहेको छ। त्यस्तै गरी अर्को प्रश्न राखेको थिए, धादिङ जिल्लामा जम्मा कतिवटा गाउँपालिका रहेको छन्? तपाईँको 11वटा। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, शिक्षा इख्तियार अनुसार कति कक्षासम्मलाई प्राथमिक शिक्षा भनिन्थ्यो भनेको छ, यो 3 कक्षासम्म। त्यस्तै गरी अर्को प्रश्न तपाईँहरूको माझमा राखेको थियो, स्थापनाको कति वर्षपछि दरबार स्कुल भानु माध्यमिक विद्यालयको रूपमा परिवर्तन भएको थियो? तपाईँको 125 वर्ष। त्यस्तै गरी प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ, यो नेपाल संविधानको कति धारामा उल्लेख गरिएको छ? यो तपाईँको धारा 35 मा। अर्को प्रश्न रहेको छ, निर्वाचन क्षेत्र निर्धारण आयोगमा तल दिएको मध्ये सदस्य को रहँदैन? यो सबको सर्वोच्च अदालतको सेवानिवृत्त न्यायाधीश। अर्को प्रश्न राखेको थिए, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राथमिक तह पुरा गर्न कति वर्ष लागेको भनेको छ? तपाईँको यो 12 वर्ष भनेको छ। त्यस्तै गरी तपाईँहरूको माझमा अर्को प्रश्न राखेको थियो 8 नम्बरमा, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कतिवटा अध्यायमा प्रतिवेदन तयारी गरी पेश गरेको थियो? यो तपाईँको 13वटा अध्यायमा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक शिक्षा कक्षा 9-10 मा सक्षमताहरू कतिवटा उल्लेख गरिएको छ? यो तपाईँको 11वटा। त्यस्तै गरी अर्को प्रश्न छ, जनताको इच्छा र आकाङ्क्षा अनुरूप नीति निर्माण गर्ने सिद्धान्त तल दिएको मध्ये कुन हो? यो जनमतको सिद्धान्त भएको छ। त्यस्तै गरी अर्को प्रश्न, सबैको लागि शिक्षा सम्बन्धी डकार सम्मेलनमा कति मुलुकका सरकारी प्रतिनिधिहरू उपस्थित भएको थियो? 164। त्यस्तै गरी अर्को प्रश्न राखेको थिए, नेपाल सरकारको तर्फबाट विद्यालय क्षेत्र सुधार योजनामा कति प्रतिशत अमेरिकी डलर लगानी गरेको हो थियो? 76.2%। सरकारी सेवाबाट खुल्ला प्रतियोगिताबाट पूर्ति हुने पदमध्ये 45% पद आरक्षण गरी आरक्षित पदको 33% महिलालाई छुट्याएको थियो। यो निजामती सेवा ऐनको कतिौँ संशोधनले गरेको हो? यो तपाईँको दोस्रो संशोधनले गरेको हो। अर्को प्रश्न रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐनमा कतिवटा दफा उल्लेख गरिएको छ? यो 17वटा। निर्मल बाल विकास केन्द्र तल दिएको मध्ये केसँग सम्बन्धित छ? यो सुस्त मनस्थितिसँग। त्यस्तै गरी अर्को प्रश्न, शिक्षाविद इभान इलिचले डी स्कुलिङको अवधारणा अघि सार्दै कस्तो शिक्षामा जोड दिएका छन्? यो तपाईँको जीवन पर्यन्त शिक्षा। दूर शिक्षा सम्बन्धमा नीति निर्माण गर्ने काम तल दिएको मध्ये कसको हो? यो दूर शिक्षा समितिको। अर्को प्रश्न, विद्यालय शिक्षा महाशाखा अन्तर्गत कुन शाखा रहँदैन? तपाईँको छात्रवृत्ति शाखा। त्यस्तै गरी शिक्षक सेवा आयोगमा आयोगको वरिष्ठ कर्मचारी के को रूपमा नियुक्ति हुने व्यवस्था छ? यो सदस्य सचिवको रूपमा चाहिँ हुने व्यवस्था छ। जिल्ला शिक्षा समितिको बैठक सामान्यतया महिनामा कति पटक बस्ने व्यवस्था छ? एक पटक। शिक्षक सेवा आयोगको नियमावलीको परिच्छेद 4 मा के को व्यवस्था गरिएको छ? यो बढुवा सम्बन्धी व्यवस्था गरिएको छ। र बढुवा समितिले आवेदन फारम बुझाउने अन्तिम मितिले कति महिनाभित्र बढुवाको नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था निजामती ऐनमा उल्लेख गरिएको छ? यो तपाईँको 4 महिनाभित्र। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, विषयवस्तुका तहहरू कतिवटा उल्लेख गरिएको छ? यो तपाईँको विषयवस्तुको तहहरू कतिवटा उल्लेख गरिएको छ भनेको छ, यो तपाईँको 4वटा। त्यसै गरी अर्को प्रश्न राखेको थिएँ, सेवाको भाव विद्यालय निरीक्षकको कस्तो गुण अन्तर्गत पर्दछ, यो सामाजिक गुण अन्तर्गत पर्दछ भने अन्तिम प्रश्न तपाईँहरूको माझमा राखेको थिएँ, शिक्षक तालिम अवधारणालाई कति भागमा विभाजन गरेर प्रस्तुत गर्न सकिन्छ, यो 3 भागमा है त। तपाईँहरूको माझमा मैले आज राखेको सेट 38 को एन्सरहरू मैले राखेँ र चाहिँ तपाईँहरू यसलाई अझै निरन्तर रूपमा सञ्चालन गर्नको निमित्त सम्पूर्ण साथीहरूले सहयोग गरिदिन मैले अनुरोध गरेँ र चाहिँ यसले तपाईँको आउँदो परीक्षालाई सहयोग मिलोस् भन्न पनि चाहन्छु र साथसाथै अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गरिदिनुहोस् र भिडियोलाई चाहिँ सब्सक्राइब र सेयर गरिदिन मैले अनुरोध गरेँ। आजको बसाइबाट बिदा माग्न चाहे। हस् त, सबैको दिन राम्रो बितोस् भन्दै आजको बसाइबाट फेरि पनि बिदा माग्न चाहे। हस् त, नमस्ते, नमस्ते, नमस्ते।